सरहरू नमस्कार है, हाम्रो प्रकाश सर, नारायण सरमा नमस्कार छ।
नमस्कार नमस्कार।
र हाम्रो एउटा व्यावसायिक युवा हुनुहुन्छ, पोखरा बसेर विभिन्न व्यवसायहरू गर्नुभएको छ, यातायातका सुविधाहरूदेखि लिएर हरेक व्यवसाय गर्नुभएको छ।
सक्सेस व्यवसायी हुनुहुन्छ उहाँ,
आज गाउँ आउनुभएको छ, उहाँ सफल व्यावसायिक पनि हो।
सफल व्यवसायी हो।
अझ अब उहाँले चाहिँ अब एउटा चाहिँ होइन आफ्नो मताधिकार त आफ्नो कुरो भयो, तर पहिला सुरुमा मैले उहाँलाई के सोधेँ भने यहाँको पञ्चमूलको आजको चुनावी माहौललाई कस्तो रूपमा लिनुभएको छ?
हामीहरूलाई पनि मोटिभेट गर्न सक्ने क्षमता छ उहाँको।
आजको चुनाव जोस एकदम राम्रै भयो भन्ने लागिरहेछ के अरे हामीलाई। अब जहाँसम्म पञ्चमुलको चुनाव अब सबै पार्टीको राम्रै होला जस्तो छ।
अब परिवर्तनको सङ्ग्राममा हुनुहुन्छ होइन, पक्कै पनि यो पटक तपाईँले रासपालाई समर्थन गर्नुभएको होला मेरो सम्भावना जे होस्।
अब
अब भोलि बिहान मैले प्रश्न कसरी सोधेँ भने अब हावाहुरी सबै कुरो अहिले रासपामा हुँदा भोलि तपाईँ व्यावसायिक मान्छे, भोलि तपाईँहरूको व्यवसायमा रासपाले जितिसकेपछि राम्रो काम गर्ला?
होइन, नयाँ पार्टीले नै अहिले अब पञ्चमुलमा आजसम्म अब यो पार्टी नै नभएको नचिनेको हामीले आजसम्म अब कुन कुन
हो, किल्ला अरू अरू पार्टीको गढ थियो नि पहिल्यै हो। अहिले यति ऊर्जावान युवाहरू यो पार्टीमा आइराखेको हुँदाखेरि अवश्य जित्छ भन्ने हामीलाई लागिरहेको छ।
ऊर्जावान रहेछन्, पञ्चमुलमा पनि नयाँ पार्टीको केही न केही रहेछ भन्ने हामीले आकलन गरियो, बाहिरबाट आएको मान्छेले पनि भन्ने लाग्यो मलाई।
यहाँ चाहिँ अहिले यो पटक रासपाले जित्छ पहिल्यै पटकमा
जहाँसम्म केही होइन, जहाँसम्म केही परिवर्तन ल्याउला जस्तो देखियो यताउता हेर्दाखेरि।
जित्ने सम्भावना हजुर देख्नुभएको माहौल? यस भोलि हजुरहरू व्यावसायिकलाई चाहिँ राम्रै गर्छ भन्ने रासपालाई विश्वास छ।
हजुर, त्यो त अब सबै नयाँ जेन्जीहरू छन्, अब सबै पढे लेखेका छन्, डक्टरहरू छन्, अब चाहिँ केही एकचोटि चान्स हेरौँ न भन्ने हामी सबै
पढे लेखेका मान्छेहरू छन्, एकदम गर्छ, रासपाले अवश्य गर्छ भन्ने हामीलाई
हो।
धारणा छ।
र आज कतिको खुसी हुनुहुन्छ भोट हाल्दाखेरि र
होइन, म त एकदम भोट हाल्नको लागि मात्रै पोखरादेखि यहाँ यत्तिकै एउटा भोटको लागि यहाँ आएको
पोखरादेखि आउनुभयो होइन? एकदम एकदम मताधिकार।
मताधिकार भनेको यो छोरीको उ गर्नु।
खास अब व्यावसायिकमा के के गरिदियोस् भन्ने लाग्छ रासपाको सरकार बन्यो भने?
होइन। व्यवसाय भनेको नि एउटा सिस्टममा लैदियोस् देश है, गर्ने त हामीले हो, तपाईँ हामीले हो, तर एउटा सिस्टममा लैदियोस् अहिले
करहरू अलिक कम भयो होइन, साधनहरू किन भयो, त्यहाँ चाहिँ पीडा के छ फेरि तपाईँहरूको?
तपाईँको पनि त केही पीडा त होला नि, पुलिसहरूले रोक्ने, पैसा दिन पर्ने,
होइन।
ठ्याक्कै पीडा के छ भन्नु त?
त्यस्तो बिचा बिचा नि हुन्छ नि।
त्यो भनेको एउटा
यस्तो पनि यो सम्बन्धी नै हुँदो रहेछ के, कोहीले 2 रुपियाँ यसो तलबाट माग्ने त्यस्तो पनि हुन्छ कि, हामीले देखेको यो
हो नि, होइन, एउटा
त्यो के छ त्यस्तो चाहिँ?
सिस्टम नभएको भएर के।
त्यस्तो के छ?
सिस्टममा लैदियो भने देश त्यसै परिवर्तन हुन्छ सर। हेर्नु, एउटा देश भनेको सिस्टममा जानु पर्यो।
हो, भ्रष्टाचार निवारण भइदियो भने देश अटोमेटिक तरिकाले विकास हुँदै जान्छ कि। त्यो पैसा जहाँ लगानी हुनुपर्ने हो त्यहाँ लगानी भयो भने देश विकास हुने हो नि। त्यो भ्रष्टाचार गर्ने, त्यो आफै आफ्ना आफन्तहरू पाल्न मात्रै, त्यो देशको लगानी त्यहाँ मात्रै गयो भने त अनि देश कसरी विकास हुन्छ त,
विकास हुँदैन,
ठिक हो,
हो कि होइन?
विकास हुँदैन।
मार्शल भनेको एकदम सही लाग्यो।
हस् हुन्छ, हजुरहरू जस्तो युवाले अहिले जुन साथ दिनुभएको छ होइन, अब तपाईँहरूको साथ सफल होस्, राम्रो होस्। अब चाहिँ अर्कै त अब अहिलेकै चुनावमा जनताहरू कति बुझ्ने भइसकेका छन्। पहिला लडाइँ झगडा यो तेरो
एकदम एकदम
होइन है, पञ्चमुलमै देखियो नि
भोट मेरो भोट
कति
त
भन्थे होइन,
शान्तपूर्ण तरिकाले भयो
पहिला, अब
अहिले तपाईँको
आज।
रासोमा भन्ने केही थिएन पहिला।
सबैसित बोल्ने अब यो जे गरे नि यस्तो भन्यो सबै अलिकति चाहिँ चेतना आइसक्यो यो गाउँ गाउँमा।
हो, एकदम एकदम
यो फेरि चेतना आएको कारण के हो त भन्दाखेरि र इन्टरनेट र मोबाइलको कारणले हो है होइन।
त्यही हो त्यही हो।
अनि यही रोक्न खोजियो र यसैको विरुद्धमा पनि ऊ भयो होइन।
हेलो,
हस् हुन्छ, धन्यवाद छ हजुरलाई।
किन?
धन्यवाद।